एकजना नेपाली टिकटकर चेलीको अन्तरङ्ग कुराकानी गरेको भिडियो सार्वजनिक भइसकेपछि त्यसले सामाजिक सञ्जाल तताएको छ र यो भिडियोले धेरै कुराहरूको प्रश्न उठाएको छ, खास गरी विश्वासको। र यस्तो खालको अवस्था आउन नदिन तपाईहरूले सामान्य एउटा के स्टेप लिन सक्नुहुन्छ भनेर तपाईलाई भन्नेछु। नेपालका सबै चेलीहरूलाई देखाइदिनु होला, जोगिन सक्छ। अब यसको बारेमा चर्चा गर्नुभन्दा अगाडि 23 वर्ष अगाडि फर्कौँ। धेरै साथीहरूलाई यो घटना थाहा नहुन पनि सक्छ, थाहा हुन पनि सक्छ। सन् 2002 तिर नेपालमा एकजना नायिका हुनुहुन्थ्यो, शीर्षा कार्की भन्ने। एक दिन उहाँको अर्धनग्न फोटो तत्कालीन एउटा पत्रिकामा छापिन्छ र त्यसको पीडा सहन नसकेर ती नायिकाले आफ्नो ज्यान आफै लिनुहुन्छ। र यो पछिल्लो 23 वर्षमा यो बिचमा थुप्रै नेपाली नायिकाहरूको त्यस्तो खालको अश्लील भिडियो विभिन्न माध्यमहरूबाट सार्वजनिक भएको छ। केही नायिकाहरू त सिने क्षेत्रमा कमब्याक पनि गर्नुभएको छ र केही नायिकाहरूले त यो क्षेत्र छोड्नु पनि भएको छ। र यस्तै घटनामा संलग्न एकजना पुरुष कलाकार जेलमा समेत हुनुहुन्छ। र पछिल्लो समय त नेपाली मूलकी एकजना भारतीय कलाकारको पनि यस्तै खालको भिडियो सार्वजनिक भएको थियो। र यो पछिल्लो सबैजसो घटनाहरूमा कहीँ न कहीँ निहालेर हेर्ने हो भने एउटै खालको प्रकृति देखिन्छ। कसैलाई विश्वास गरियो, भिडियो खिचियो र कसैले विश्वासघात गरेर ती भिडियोहरू सार्वजनिक गरिदिएको जस्तो देखिन्छ। यद्यपि यो कुनै पनि घटनामा इन्डिपेन्डेन्ट अनुसन्धान भएर पुष्टि भने भएको छैन। अब आउँ नेपाली टिकटकरको कुरा। यी टिकटकरले पनि भिडियो कलमा कुनै पुरुष साथीसँग बोलेको देखिन्छ, अन्तरङ्ग कुराकानी गरेको देखिन्छ र आफ्नो केही अङ्गहरू देखाएको पनि देखिन्छ र त्यसलाई स्क्रिनसट गरेर ती व्यक्तिले सार्वजनिक गरिदिएको जस्तो प्रकृति देखिन्छ यो भिडियोमा। यद्यपि यसको पनि आधिकारिक रूपमा र यसको पनि औपचारिक रूपमा अनुसन्धान भने भइसकेको छैन। र यो घटनामा पनि यी टिकटकरले विश्वास गरेर सबै कुराहरू खोलेको, भिडियो कल गरेको देखिन्छ। र यी सबै कुराको पृष्ठभूमिमा हामी तपाईँ नेपाली चेलीहरूलाई के भन्न चाहन्छौँ भन्दा, भिडियो कलमा कसैले तपाईँलाई, तपाईँको बोयफ्रेन्ड होस्, तपाईँको पार्टनर होस् वा तपाईँको आफ्नो श्रीमान नै किन नहोस्, तपाईँलाई भिडियो कलमा यो देखाउनुहोस्, त्यो देखाउनुहोस् भनिरहेको छ भने कृपया हुन्न भन्नुहोस्। किनभने अहिले यो भर्चुअल दुनियाँमा, अनलाइन दुनियाँमा त्यसरी भिडियो कल गर्दाखेरि कहीँ न कहीँ त्यसको रेकर्ड बस्न सक्छ, कहीँ न कहीँ त्यो लिक हुन सक्छ। त्यसैले देखाउने काम नगर्नुहोला। अब कहिलेकाहीँ त केही नयाँ युवा पुस्ताका साथीहरूले आफूले केही गरिरहेको यसलाई भिडियो खिचेर पनि हेराउन पनि भन्छ। त्यो जोखिम लिने अहिले एकदमै हुन्छ नयाँ पुस्तामा त्यस्तो खालको स्वभाव। र तपाईँले त्यस्तो भिडियो खिचिरहनु भएको छ भने पनि त्यस्तो खिच्ने कामहरू बन्द गर्नुहोस्। तर यदि माया हो, प्रेममा हुनुहुन्छ, जोडी छ, लौ न त एकअर्काको लागि खिचौँ, हेरौँ, भिडियोमा देखाउँ भन्ने तपाईँलाई लाग्छ भने पनि अनुहार देखाउने काम चाहिँ नगर्नुहोला। अनुहार देखिएको त्यस्ता खालका अश्लील भिडियोले तपाईँलाई जति क्षति गर्छ, अनुहार छैन भने त्यसले त्यति धेरै क्षति नगर्न सक्छ। अब तपाईँलाई यस्तो खालको भिडियो रेकर्ड गरेर तपाईँलाई कुनै मान्छेले ब्ल्याकमेलिङ गरिरहेको छ, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, यो दे त्यो दे भनिरहेको छ भने कृपया तपाईँहरू नडराइकन नेपाल प्रहरीको शरणमा जानुहोला। साइबर ब्युरो भन्ने छ, साइबर ब्युरोले यस्तो खालको घटनालाई एकदमै गम्भीरताका साथ लिएर कारबाही पनि गर्छ। र नेपालमा 2063 सालमै विद्युतीय कारोबार ऐन सम्बन्धी कानुन पनि आएको छ, जसमा यसरी महिलाहरूको चरित्र हत्या गर्ने, जिस्काउने, हेप्ने यस्तो भिडियोहरू सार्वजनिक गर्दाखेरि 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै हुन सक्ने पनि व्यवस्था गरेको छ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।